अमेरिकी नौसेनाले खाडी क्षेत्रमा जारी तनावका बीच एक इरानी मालवाहक जहाजलाई आफ्नो नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत टुस्का नामको इरानी जहाजलाई अमेरिकी जल नाकाबन्दी उल्लङ्घन गरेको आरोपमा कब्जा गरिएको पुष्टि गरेका हुन्। रोकिने चेतावनीलाई बेवास्ता गरेपछि अमेरिकी युद्धपोतले उक्त जहाजको इन्जिन रुममै प्रहार गरेर त्यसलाई बीच समुद्रमै रोकेको ट्रम्पको दावी छ। यो जहाज पहिलेदेखि नै अमेरिकी प्रतिबन्धको सूचीमा रहेको र अवैध गतिविधिमा संलग्न रहेको भन्दै ट्रम्पले अहिले जहाज पूर्ण रूपमा अमेरिकाको नियन्त्रणमा रहेको र खानतलासी भइरहेको जनाएका छन्। अमेरिकी सेन्ट्रल कमान्डले सार्वजनिक गरेको भिडियोमा पनि एउटा युद्धपोतबाट मालवाहक जहाजलाई ताकेर गोली प्रहार गरिएको दृश्य देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानमा इरान र अमेरिका बीच युद्ध अन्त्यका लागि दोस्रो चरणको वार्ताको तयारी भइरहेका चर्चाबीच पछिल्लो घटना भएको छ। व्हाइट हाउसले उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा जारेड कुशनर र स्टिभ विटकफ सम्मिलित टोली वार्ताका लागि पाकिस्तान जान लागेको पुष्टि गरिसकेको छ। तर इरानले भने अमेरिकी नाकाबन्दी कायम रहन्जेल वार्तामा सहभागी नहुने अडान लिएको छ। फेब्रुअरी 28मा इरानमाथि अमेरिका र इजरायलले गरेको हमलाबाट सुरु भएको युद्ध अहिले खतरनाक मोडमा पुगेको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्यका लागि पुनः वार्ता सुरु गर्न अमेरिकी वार्ताकारहरू सोमबार पाकिस्तान पुग्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल एक्समा गरेको पोस्टमा अमेरिकाले इरानलाई उचित सम्झौता प्रस्ताव गरिरहेको उल्लेख गरेका छन्। यदि तेहरानले उचित प्रस्तावलाई हल्का लिएमा उसले इरानका सबै पावर प्लान्ट र पुलहरूमा आक्रमण गर्ने ट्रम्पको चेतावनी छ। सम्झौताका लागि सहमत नभए इरानी पुल चाँडै भत्किने चेतावनी दिएका छन्। अप्रिल 11 र 12 मा पाकिस्तानमा भएको उच्चस्तरीय वार्तापछि मध्यस्थताको प्रयास जारी रहँदा इरानले अमेरिकाको इरानी बन्दरगाहमाथि नाकाबन्दी अन्त्य नगरेसम्म महत्वपूर्ण समुद्री व्यापार मार्ग नखोल्ने अडान राखेको छ। इरानले शुक्रबार होर्मुज जलमार्ग खोले पनि 24 घण्टा पनि नबित्दै पुनः बन्दको घोषणा गरेको थियो। अमेरिकाले इरानी बन्दरगाहहरूमाथि नाकाबन्दी लगाएर युद्धविरामको उल्लङ्घन गरेको भन्दै इरानले उक्त जलमार्ग पुनः बन्द गरिएको उल्लेख गरेको छ। अमेरिका र इजरायलको आक्रमण पश्चात इरानले विश्व व्यापारका निम्ति महत्वपूर्ण जलमार्गमा अवरोध गर्दै आएको छ। होर्मुज जलमार्ग खुलेको घोषणा शुक्रबार गरिएपछि आकस्मिक रूपमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेको थियो। अमेरिकी नाकाबन्दी अन्तर्गत अमेरिकी सेनाले होर्मुज जलमार्ग आउजाउ गर्न खोज्ने जहाजहरूलाई फर्काउने गरिएको जनाएको छ। इरानी बन्दरगाहहरूमाथि नाकाबन्दी गरिएता हालसम्म होर्मुज जलमार्ग नजिकबाट 23वटा जहाजलाई फर्काइएको अमेरिकी सेनाले बताएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।